दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। उच्च पदस्थ कर्मचारीको घर जोगाउन सिंहदरबारको 42 रोपनी जग्गा गायब, बालेन सरकारलाई अत्तो न पत्तो। हर्क साम्पाङको टिप्पणी, अब नयाँ राष्ट्रपति बाबुराम भट्टराई बन्न सक्छन्। थापाथली गौरी गाउँका अनधिकृत बस्ती खाली, 34 भूमिहीन परिवारलाई अस्थायी बासका लागि स्थानान्तरण गरियो। रासपाद्वारा विधान संशोधन गरी पार्टीलाई थप समावेशी बनाउने निर्णय, सीमान्तकृत समुदायहरू उत्साहित। सम्पत्ति छानबिन आयोगमा 10,000ले बुझाए विवरण, 3,000 भन्दा बढी उजुरी। रासपा महाधिवेशनको दोस्रो दिन के हुँदैछ त? रासपामा संस्थापक सदस्य स्वतः केन्द्रीय सदस्य बन्ने निर्णय खारेज, केही नेताहरू असन्तुष्टि। ग्रे लिस्टमा कायम रहँदा अब नेपालले के के अवसरहरू गुमाउनु परेको छ त? बागमतीको बजेट आफ्नै मापदण्ड ल्याउँदै टुक्रे योजनाहरूको ओहिरो। विपक्षी दलहरूप्रति बालेन्द्र शाहको आक्रामक, सीमा विवाद बारेको अभिव्यक्ति स्पष्टीकरण र 90 लाखको जग्गा 1.5 करोडमा किन्ने गरी विकास बैंक हिनामिना गरेकोमा को को समातिएका छन् त? रासपा महाधिवेशनमा बालेन्द्रको आक्रामक, रविदेखि गगन प्रदीपसम्मको रोचक दोहोरी। 6 वर्षदेखि नै बनेन अहिलेसम्म बुढीगङ्गा नदीको पुल ठेक्का रद्द, 6 वर्षसम्म काम बन्न नसकेपछि रद्द। कोशीबाट भित्रियो मनसुन, गण्डकी र लुम्बिनीसम्म फैलियो। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। हर्क साम्पाङको टिप्पणी, अब नयाँ राष्ट्रपति बाबुराम भट्टराई बन्न सक्दछन्। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई अब देशको नयाँ राष्ट्रपति बन्न सक्ने टिप्पणी गरेका छन्। साम्पाङले आइतबार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशनमा सहभागी भएर सम्बोधन गरेपछि सामाजिक सञ्जाल मार्फत यस्तो टिप्पणी गरेका हुन्। उनले छोटो टिप्पणी गर्दै अब नयाँ राष्ट्रपति बाबुराम भट्टराई बन्न सक्ने लेखेका छन्। साम्पाङले उक्त अभिव्यक्ति सार्वजनिक गरेसँगै सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रियाहरू आएका छन्। उनले यस्तो टिप्पणी किन गरे भन्ने बारे थप स्पष्ट पारेका छैनन्। यद्यपि पछिल्लो समय बाबुराम र रासपासँग नजिक छन्। उनी प्रधानमन्त्री बालेन र रासपाका सभापति रवि लामिछानेलाई समर्थन जनाउँदै आइरहेका छन्। रासपा महाधिवेशनमा बालेन्द्र आक्रामक, रविदेखि गगन प्रदीपको रोचक दोहोरी देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन चितवनमा जारी। उद्घाटन सत्रमा विभिन्न दलका नेताहरूले शुभकामना दिएका थिए भने रासपाका नेताहरूले पनि जवाफ फर्काएका थिए। राजनैतिक रूपमा निकै महत्त्वपूर्ण अवस्थामा चलिरहेको महाधिवेशनमा घोषपेच, तानातान र उत्प्रेरित देखिएको छ भने यो निकै सवालका जवाल साथ हेरिएको छ। नेपालको राजनीति इतिहासमा चलेको आन्दोलन र राजनीतिक संस्कार सहित धेरै कुराहरू रासपा प्रतिबद्ध रहेको भन्दै रासपा सभापति रवि लामिछानेले सम्बोधन गरेका थिए। त्यसै गरी पहिलो महाधिवेशनमा साझा प्रतिबद्धता गर्नुपर्ने जिकिर गर्दै रवि लामिछाने देश निर्माणको बाटोमा लाग्नुपर्ने समेत जोड दिएका थिए। तर महाधिवेशनको सत्रमा सम्बोधन गर्न पुगेका अन्य राजनैतिक दलका नेताहरूले भने रोचक ढङ्गले आफ्ना विषयहरू पेश गरेका थिए। रासपाको पहिलो महाधिवेशनमा शुभकामना दिन पुगेका नेताहरूले आफ्नो धारणा राखेका थिए, जसमा जनमत समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले संविधानमा रहेका त्रुटि सच्याउनु पर्नेमा जोड दिएका थिए। शुभकामनासँगै राजनैतिक रूपमा समेत प्रहार भने गरेका थिए। नेकपा एमाले र नेपाली काङ्ग्रेसको शुभकामना मन्तव्य सहित तीखो प्रहार पनि आएको थियो। एमाले रासपाले प्राप्त गरेको जनमतलाई जर्मनीका शासक हिटलर र दक्षिण अफ्रिकाका नेल्सन मण्डेलासँग तुलना गर्दै सदुपयोग गर्नुपर्नेमा जोड दिएका थिए। त्यता भने उता काङ्ग्रेस सभापति गगन थापाले पनि रासपाको जन्मस्थित गर्व रहेको भन्दै नेतृत्वको देवत्वकरण गर्न नहुने समेत विषयमा जोड दिएका थिए। शुभकामना दिँदै गर्दा पूर्व प्रधानमन्त्री समेत रहेका हैसियतमा रहेका डाक्टर बाबुराम भट्टराईले आफूलाई लभली पब देखाएको आरोप लगाएको समेत विषयमा स्पष्टीकरण दिएका थिए। यता नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले पनि शुभकामना दिँदै अघि बढे। पहिला महाधिवेशनको अवस्था, राजनीतिको बाटो, सरकारी कामदेखि धेरै विषय अघि बढ्दै गर्दा रासपाका वरिष्ठ नेता समेत रहेका बालेन्द्र शाहले विपक्षीलाई जवाफ दिएका थिए। सरकारले गलत नगर्ने प्रतिबद्धता व्यक्त गरे। सीमा विवादको विषयमा पनि यसले समावेश गरेका छन्। घुमाउरो पाराको शैलीमा उनले जवाफ दिएर माफी समेत मागेका छन्। बालेन्द्रले आन्तरिक एकताको विषयमा कुरा राखे। रासपामा चलेको लहर र अन्य विषयलाई मोड्ने प्रयास हुने भन्दै सभापति रवि लामिछानेले नेता कार्यकर्तालाई अपिल समेत गरेका थिए। उसो त रविले प्रधानमन्त्री पद बारे स्पष्टीकरण समेत दिएका छन्। रासपाले चितवनमा पहिलो महाधिवेशन गर्दैछ र गरिरहेको छ। महाधिवेशनले नेतृत्व चयनदेखि पार्टीको आगामी कार्यदिशा सहितको विषयमा निर्णय गर्ने समेत छ।
अब अर्को महत्त्वपूर्ण समाचारतर्फ लागौं। सबै मिलेर सिद्धाउन खोज्दा पनि कसरी जन्मियो दुई तिहाई, रविको त्यो मास्टर स्ट्रोक। स्थापनाको 4 वर्षमै झन्डै दुई तिहाई बहुमत सहित सरकारको नेतृत्वमा पुगेको रासपाले प्रथम महाधिवेशन सुरु गरेको छ। विभिन्न राजनैतिक दबाव, मुद्दा, घेराबन्दी बीच पार्टी झन शक्तिशाली बनाएर उठाएको दावी गर्दै नेतृत्वले यसलाई वैकल्पिक राजनीतिको सफल यात्राको ऐतिहासिक मोडको रूपमा प्रस्तुत गरेको छ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई हुरी बीच बलेको दिगोको रूपमा विश्लेषण गरिएको छ। स्थापनाको 4 वर्षमै दुई तिहाई बहुमत सहित सरकारको नेतृत्वमा पुग्नु चान्चुन्ने कुरा होइन। यो नेपाली राजनीतिको इतिहासकै दुर्लभ घटना मानिएको छ। विगतमा एमाले काङ्ग्रेस गठबन्धनको सरकारले रासपा सभापति रवि लामिछानेमाथि लगाएका अनेक मुद्दा र सिद्धाउन खोज्ने र खोजिरहेका प्रयास बीच पनि रासपा अझै दरिलो बनेर अपार जनमत पाएको छ। तर अहिले प्रथम महाधिवेशन धुमधामका साथ मनाइरहेको छ। रवि विरुद्ध संसदीय छानबिनको कडा अडान लिएका मुख्य प्रतिस्पर्धी गगन थापा काङ्ग्रेस सभापति समेत रासपा उदयको प्रशंसा गर्दै महाधिवेशनमा सहभागी भएका थिए। विभिन्न उतार चढाव खेपेर पनि छोटो समयमै राष्ट्रिय रूपमा उदाएको रासपा अहिले प्रथम ऐतिहासिक महाधिवेशनको चरणमा छ। चितवनको भरतपुर स्थित गेस्ट हाउस चौरमा आइतबारदेखि सुरु भएको महाधिवेशन पार्टी सभापति रवि लामिछाने, प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनहरूले घन्टी बजाएर उद्घाटन गरेका थिए। रविले बनाएको सांगठनिक आधारशिलामा बालेनको शक्तिशाली धार मिसिएपछि नै गत प्रतिनिधि सभा निर्वाचनमा रासपाले दुई तिहाई निकटको बहुमत जितेको हो, अर्थात् हासिल गरेको हो। रासपाका संस्थापक महामन्त्री एवं पार्टी संस्थापक सूत्रधार मुकुल ढकालले समेत रासपाको खास गिर्दै आएको बताएका थिए। आगामी निर्वाचनमा झनै खुम्चिने भन्दै पार्टी गलत लाइनमा रहेको र खुम्चिनु पर्ने र खुम्चेरै छाड्छ भन्ने टिप्पणी गरेका थिए। तर त्यसको पनि पर्दाफास भएको छ। उनको भविष्यवाणी गलत त भयो नै, सोही कारण निष्कासित समेत भएका थिए। ढकाल प्रथम महाधिवेशनमा उपेक्षित देखिए। पार्टी स्थापनाका बखत 500 नागरिक जुटाउन समेत मुस्किल रहेको अहिले हेर्नुहोस् त कस्तो प्रशंसा हुने भएको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी देशकै सबैभन्दा ठुलो लार्जेस्ट पार्टी र सबैभन्दा ठुलो पार्टी त हो देशको सञ्चालन गरेको अर्थात् देशलाई डोराएर हिँडेको 182 सिट अर्थात् दुई तिहाईको नजिक पुगेको पार्टी बन्न पुगेको छ। रासपाका संस्थापक सदस्य दीपक बोहराले पार्टीले भोगेका राजनीतिक प्रतिशोध र सङ्घर्षका कठिनहरूका स्मरण समेत गरेका छन्। वैकल्पिक राजनीतिको यात्रामा चौतर्फी प्रहार हुँदा पनि सभापति रवि लामिछाने षड्यन्त्रपूर्वक प्रतिशोध सिद्धाएर पनि मैदानमा आएका छन्। आफूहरूले न्यायका लागि 40 लाख हस्ताक्षर सङ्कलन अभियानको नेतृत्व गरेको लगायतका सङ्घर्षहरू सम्झिएका छन्। स्थापनाको छोटो अवधिमै परम्परागत प्रमुख शक्तिहरूलाई चुनौती दिँदै यो उचाइमा पुग्नुलाई धेरै विश्लेषकहरूले नेपाली राजनीतिको उथल पुथलका रूपमा रासपा उधाएको घटनालाई हेरेका छन्। रासपाको यो सफलतामा गत भदौ 23 र 24 को जेनजी आन्दोलन निर्णायक बनिदिएको छ। यद्यपि सत्तामा पुगेपछि रासपाले पनि जेनजी आन्दोलनको मर्म बिर्सन लागेको आरोप समेत सुरु भएको छ। अभूतपूर्व उदय, सङ्कटमा शक्ति। स्थापनाको छोटो समयमै 2079 असारमा स्थापना भई 2083मा आइपुग्दा दुई तिहाई बहुमत सहित सरकारको नेतृत्व सम्हाल्नु नेपाली संसदीय इतिहासमै पहिलो दुर्लभ घटना पनि हो। यसले पुराना दलहरूप्रतिको तीव्र असन्तुष्टि र नयाँ विकल्पप्रतिको जनादेशको तीव्र चाहनालाई प्रमाणित गर्दछ। विगतमा सभापति लामिछानेमाथि लागेका राहतदानी नागरिक र सहकारी ठगी सम्बन्धी मुद्दाहरूलाई पार्टीले राजनैतिक प्रतिशोधका रूपमा जनतामा लैजान सफल भयो। घेराबन्दीका बीच प्राप्त भयो अपार जनमतले रासपालाई एउटा पार्टीभित्र होइन, एउटा राजनीति सिंगो हलमा नै स्थापित गरिदिएको छ। प्रथम महाधिवेशन विचार संगठनको परीक्षा। रासपामा हुन लागेको यो प्रथम महाधिवेशन केवल नेतृत्व चयनको औपचारिक मात्र होइन, बरु यसको भविष्यमा दिशा तय गर्ने कडी समेत बनेको हो। अहिलेसम्म रासपा मुख्यतः रवि लामिछानेको क्रेज र त्यसमा बालेन लगायतको पपुलिजम एजेन्डाबाट उदय भएको हो। उसले कुनै विचार, सिद्धान्त र कार्यदिशा छैन। प्रथम महाधिवेशनले पार्टीलाई व्यक्ति केन्द्रितबाट संस्था केन्द्रित बनाउने जग बसाल्नु पर्ने चुनौती र अवसर दुवै दिएको छ। महाधिवेशनको मुख्य कार्यभार यस्तो वैचारिक धारलाई स्पष्ट रूपमा दस्तावेज गर्नुपर्ने हो। आगामी चुनौतीहरू। हुरी बीच बलेको दिगो जस्तै रासपाले अनेक अप्ठ्यारा नाघेर सत्ता मार्फत जनतालाई प्रकाश दिने ठाउँमा त पुग्यो, ठाउँ त ओगट्यो, तर यसका लागि आगामी चुनौतीहरू हुरी पनि उत्तिकै तीव्र छन्।
दुई तिहाईको सरकारको नेतृत्व गरिरहँदा जनताका आश र अपेक्षाहरू आकाशिएका छन्। सुशासन, रोजगारी सिर्जना र आर्थिक सुधारमा तुरुन्तै परिणाम नदेखिए सो जनमत निराशामा बदली हुन सक्ने खतरा उत्तिकै रहेको छ। केन्द्रमा बलियो रहर भएर तल्लो तह, ओडा र पालिकासम्म परम्परागत दलहरूको जस्तो सङ्गठनात्मक सञ्चालनमा रासपासँग अझै परिपक्वता भइसकेको छैन। जिल्ला र प्रदेश अधिवेशनमा क्रममा त्यो झल्को देखिसकेको छ। समग्र रूपमा रासपाको यो सफलता नेपाली राजनीतिक रूपान्तरणको प्रतीक पनि हो। घेराबन्दी र मुद्दाहरूका बीच झनै दरिलो हुनुलाई प्रतिरोध गर्न पनि सकिरहेका छैनन्, विपक्षीहरू हेरिरहेका छन्। प्रथम महाधिवेशन रासपाका लागि एउटा स्टार्ट अप पार्टीबाट परिपक्व र जिम्मेवारी शासकीय शक्तिको रूपान्तरणमा ऐतिहासिक बदल्नु छ र त्यो प्रस्ताव बिन्दुमा पुग्नु छ। होइन भने पुराना राजनीतिक दल जस्तै माओवादी, काङ्ग्रेस, एमाले जस्तै यिनीहरू पत्ता साफ भएर जान सक्ने बताएका छन्। होइन भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि जसरी उताएको छ, जसरी यति छोटो समयमा दुई तिहाईको बहुमत ल्याएर सरकारको नेतृत्व गरिरहेको छ, त्यति छोटो समयमा नै पतन भएर जान सक्ने उत्तिकै डर र शङ्का रहेको छ। त्यसैले अब जनतालाई सुशासनको बाटोमा लगेर केही न केही गरेर देखाउनु पर्ने अब राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मामा आएको छ। थापाथली गैरीगाउँ अनधिकृत बस्ती खाली, 34 भूमिहीन परिवार अस्थायी बासमा सारियो। 12 वैशाख 2083 काठमाडौँ महानगरपालिका बागमती नदी किनारामा थापाथली र गैरीगाउँ अनधिकृत बस्ती खाली गराइएको छ। विभिन्न विभिन्न अवरोध बावजुद पनि सञ्चालन गरिएको अभियान अन्तर्गत 34 परिवार र 141 जनालाई सुन्दरघाट स्थित राजस्तो स्वामी सन्ध्या आश्रममा अस्थायी रूपमा स्थानान्तरण गरिएको महानगरले भर्खरै हामीलाई समाचार प्राप्त गराएको छ। महानगरका अनुसार हटाइएका परिवार मध्ये वास्तविक भूमिहीन को हो भनेर पहिचान गर्ने काम पनि भइरहेको छ। व्यक्तिहरूलाई सोधपुछ कार्यक्रम गरिरहेको छ, आश्रममा सारिएको छ। अभियान अघि बिहिबारदेखि नै माइकिङतर्फ सूचना जारी गरिएको थियो भने आज परिवारहरूलाई सोही ठाउँमा लगिएको छ। शनिबार आइतबार पनि सोही काम गरिएको थियो। शनिबार बिहान 6 बजेदेखि सुरु गर्ने गरी तयारी हटाउने कार्यक्रम रहेको थियो। त्यहाँ त्यति बेला कसैले नटेर्दा आज सोमबार 6 बजेदेखि काम भएको छ। प्रभावित परिवारहरूलाई सामान व्यवस्थापन गर्न समय पनि दिएको थियो र यसै बीच दशरथ रङ्गशालामा 68 परिवार लगायतलाई पहिले नै राखिसकिएको छ भने 18 जनालाई स्वास्थ्य सेवा प्रदान गरी उनीहरूलाई पनि स्वास्थ्य चेक जाँच गरिएको छ। महानगरले आइतबार मनोहरा क्षेत्रहरू सहित अन्य अवस्थित बस्तीमा पनि यस्तै अभियान सञ्चालन गरेको थियो। महानगरका अधिकृतहरूले सार्वजनिक तथा सरकारी जग्गा अतिक्रमण हटाउने नीति अन्तर्गत सञ्चालन गरिएको बताउँदै आएका छन्। रासपा महाधिवेशन लम्बिने, प्रतिनिधि संख्याको बढ्यो, यस्तो चालढाल के हुँदैछ त त्यहाँ? रासपाको महाधिवेशन लम्बिन सक्ने भएको छ। बन्द सत्र सुरु हुन ढिला भइरहँदा प्रवक्ता मणि झाले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै एक दिन ढिला हुन सक्ने आफूहरूले तयारी गरेको अवस्था भन्दा बताएका छन्। विविध कारणले ढिला हुन सक्ने बारे यसअघि बसेको केन्द्रीय समिति बैठकमा पनि छलफल गरेर जानकारी दिएको थियो। यद्यपि बन्द सत्र ढिलो हुँदा आफूहरू नआत्तिएको उनले बताएका छन्। बन्द सत्र ढिला भएर हामी आत्तिएका छैनौँ, यसलाई स्वाभाविक रूपमा लिन्छौँ। यस्ता यस्ता सम्भावनाका कारण एक दिन लम्बिन सक्छ है भनेर हामीलाई केन्द्रीय सदस्यले जानकारी दिनुभएको बताएका छन्। केन्द्रीय समितिको बैठकमा पनि चर्चा गरिएको थियो। त्यसैले मानसिक रूपमा हामी तयार छौँ, प्रवक्ता झाले न्युज नेपाल टिभीसँग जानकारी दिएका छन्। साथै उनले महाधिवेशन प्रतिनिधिको संख्या पनि बढेको जानकारी दिएका छन्। सोमबार बिहानसम्म करिब 4300 प्रतिनिधि पुगेको अपडेट आफूले पाएको समेत बताएका छन्। यद्यपि मधेस प्रदेशका प्रतिनिधिहरू केही छुटेको र सोही छुटेकालाई समावेश गर्ने गरी गृह कार्य भइरहेको समेत बताएका छन्। बन्द सत्र सुरु हुन्छ तर अलि लम्बिन सक्ने उनले बताएका छन्। अहिले हामीले हिजोको सूची अनुसारको दर्ता सुरुवात गरेका छौँ। उनले भने जति छुटेको छ अर्को टिमले त्यसमा होमवर्क गर्ने काम भइरहेको छ भन्ने कुरा पनि जानकारी दिएका छन्। एकदमै चहल पहल भने एकदमै बढिरहेको पनि त्यहाँबाट हामीलाई समाचार प्राप्त भएको छ। यति बेला चितवनमा निकै रमाइलो समेत देखिएको छ भने यति बेला महाधिवेशनको चहल पहल निकै राम्रो पनि देखिएको छ। विरोध होइन, परिणामका निम्ति संसदमा आवाज उठाउँछौँ, भीमराज आङदेवीको भनाई। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदीय दलका नेता भीमराज आङदेवीले सरकारलाई जनअपेक्षा अनुसार काम गर्न निरन्तर खबरदारी गर्ने बताएका छन्। सोमबार इलाम नगरपालिकाको नगरसभामा बोल्दै उनले संसदभित्र प्रतिपक्षले उठाएका विषय जनताकै आवाज भएको दावी गरेका छन्। किसानहरू विभिन्न समस्याबाट पीडित भइरहेका बेला राज्यले अपेक्षा अनुसार संवेदनशील नदेखाएको नेता आङदेवीको भनाइरहेको छ भने यो समग्र काङ्ग्रेसको आपत्ति रहेको छ। देशमा जसरी किसानहरू प्रतापित भइरहेका छन्, यसले हाम्रो अर्थतन्त्रलाई गम्भीर मोडमा पुर्याएको छ, उनले भनेका छन्। त्यसप्रति अहिले पनि हाम्रो राष्ट्र संवेदनशीलता भइरहेको भन्दै अनुभूति भएको काङ्ग्रेसको निष्कर्ष छ। उनले प्रतिपक्षहरूको भूमिका विरोधका लागि विरोध गर्ने नभएर सरकारलाई उत्तरदायी बनाउने र जनताप्रति गरिएका प्रतिबद्धता पूरा गर्न सचेत गराउने समेत स्पष्ट पारेका छन्। नेता आङदेवले सरकार ठूलो जनमतबाट निर्वाचित भएर गठन भए पनि त्यसलाई जनप्रतापित उत्तरदायी बनाउने जिम्मेवारी प्रतिकार नभएको समेत आरोप लगाएका छन्। र संसदभित्र प्रतिपक्षको आवाज भनेको तपाईहरूको आवाज हो, सरकारलाई जनप्रति गराइएको प्रतिबद्धता अब खरो तरिकाले उत्रिनुपर्ने काङ्ग्रेसको निष्कर्ष निस्किएको छ। काङ्ग्रेसले भन्ने गरेको छ, आफूहरू नै सर्वसरा, आफूहरू नै सर्वश्रेष्ठ। नेता आङदेवका अनुसार देशभरका नागरिक सरकारप्रति बढ्दो असन्तुष्टि देखाएको बताएका छन्। मत परिणाम र नयाँ राजनीतिक शक्तिहरूको आकर्षकले अपेक्षित परिणाम दिन नसक्ने निष्कर्ष समेत यति बेला काङ्ग्रेसले निकालेको छ। पार्टी परिवर्तन नै मत परिवर्तनको अभ्यास रहेको तर त्यसले मात्रै समस्या समाधान नहुने बताएका छन्। निष्कर्षमा नेपाली जनता पुग्न थालेको अनुभूत भइरहेको छ। उनले विगतमा राजनीतिक दलहरूले जनताको विश्वासको सम्मान गर्न नसक्दा नागरिकहरू नयाँ दलतर्फ आकर्षित भएको स्वीकार गरेका छन्। जनताले दिएको अभिमतको सम्मान गर्न नसक्दा नै जनताको आक्रोश र निराशा नयाँ पार्टीतर्फ गएको हो भन्ने कुरामा सबैलाई थाहै छ। काङ्ग्रेस अहिले सरकारको विरोधका लागि मात्र विरोध गर्ने पक्षमा नरहेको पनि आङदेवले स्पष्ट पारेका छन्। संसदमा आफूले व्यक्त गरेको धारणा र काङ्ग्रेस सभापति गगन थापाले चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा व्यक्त गरेको सन्देश एउटै रहेको उनको भनाइ थियो। रासपालाई दुई महामन्त्रीको पद आकांक्षीहरूको लर्को धेरै देखियो। भरतपुरमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो महाधिवेशन उद्घाटन सत्र चलिरहेको छ। यही चलेसँगै महाधिवेशन प्रतिनिधिहरूमा नयाँ नेतृत्वको चर्चा पनि हुन थालेको छ। महाधिवेशनको दोस्रो दिन बन्द सत्रमा विभिन्न राजनैतिक, सांगठनिक र विधान सम्बन्धी प्रस्ताव पारित गरिने, निर्वाचन प्रक्रिया सुरु गरिने भए पनि बन्द सत्र सुरु हुन ढिलाइ हुँदा विभिन्न प्रतिवेदन र प्रस्तावहरू हलमा पेश हुन सकेका छैनन्। महामन्त्री र महाधिवेशन प्रतिमा यति बेला कडाई गरिएको छ। त्रुटि सच्याउन समय लागेका कारण नयाँ मधेस प्रदेशको प्रतिनिधित्व विवादका कारण निर्धारित समयमा बन्द सत्र सुरु हुन नसकेको नेताहरूले बताएका छन्। बन्द सत्र सुरु हुन ढिलाइ भएपछि महाधिवेशन स्थलमा केही प्रतिनिधि तथा नेताहरू अनौपचारिक ढंगले केन्द्रीय सदस्य तथा पदाधिकारीका लागि मत माग्न व्यस्त देखिएका छन्। 19 पदाधिकारी सहित 151 सदस्य केन्द्रीय समिति चयनका लागि हुने निर्वाचनमा 99 केन्द्रीय सदस्यका लागि निर्वाचन हुँदैछ। त्यसमध्ये सभापति र वरिष्ठ नेतामा क्रमशः रवि लामिछाने, बालेन्द्र शाह र निर्विरोध हुने भए पनि अन्य पदहरूमा निर्वाचन हुने देखिएको छ। पदाधिकारी र केन्द्रीय सदस्यहरूको सीमित पदमा आकांक्षी धेरै भएकाले कुन कुन पदमा निर्वाचन हुन्छ भन्ने अझै पनि यकिन हुन सकिरहेको छैन। यद्यपि शीर्ष नेताहरूले सहमतिमै केन्द्रीय सहमति चयन गर्ने प्रयास गरिरहेको बताएका छन्, तर उनीहरूको प्रयासबारे केही जानकारी दिएका छैनन्। रासपा नेतृत्वको पार्टी एकतालाई मध्यनजर गर्दै सहमतिबाट नेतृत्व चयन गर्ने विषयलाई प्राथमिकता दिएकाले सहमतिको प्रयास भइरहेको समेत बताइएको छ। विवेकशील साझा बालेन्द्र शाह समूह, थारूवाहन थारूहट समूह, जेनजी समूह लगायतका समूहहरू मिसिएर विशाल पार्टी बनेको रासपाले एकता प्रक्रियामा जोडिएका समूहहरूलाई व्यवस्थापन गर्नुपर्ने भएकाले सकस भइरहेको देख्न सकिन्छ। सहमतिबाटै नेतृत्व छनौट गर्नुपर्नेमा सभापति लामिछाने र अर्का नेता शाह रहेका छन्। महाधिवेशन अघि बिहिबार बसेको सचिवालय बैठकमा पनि सभापति रवि लामिछानेले धेरै काम गर्न बाँकी रहेको बताएका थिए। सहमतिमै नेतृत्व छनौट गर्नुपर्ने जोड दिएका थिए। सबै पक्षलाई मिलाएर सकभर सहमतिमै नेतृत्व छनौट गर्ने जिम्मेवारी सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाहलाई दिएको सचिवालय सदस्य गणेश पराजुलीले बैठकमा बताएका थिए। सोही अनुसार महाधिवेशन उद्घाटन सत्रपछि आइतबार सभापति लामिछाने र प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता शाह बीच सहमतिका लागि छलफल भएको समेत बुझिएको छ। रासपाले 19 सदस्यीय पदाधिकारीमा सभापति 1, वरिष्ठ 1 र उपसभापति 3, महामन्त्री 2, सहमहामन्त्री 5, प्रवक्ता 1 र सहप्रवक्ता 3, कोषाध्यक्ष र सहकोषाध्यक्ष 1 1 रहने व्यवस्था छ। सचिवालय 33 सदस्यीय पनि हुनेछ। सभापतिले 51 जना मनोनित गर्ने व्यवस्था विधानमा छ। केन्द्रीय समितिका लागि 100 जना निर्वाचनका माध्यमबाट आउने व्यवस्था छ। 100 जनामा 64 जनाको निर्वाचन हुनेछ भने ती मध्ये 35 जना प्रदेशबाट आउनेछन्। रासपा स्रोतका अनुसार सहमति नभए दुई महामन्त्रीका लागि झण्डै एक दर्जन नेताहरूले महामन्त्री पदमा आकांक्षी देखाएर निर्वाचनमा प्रतिस्पर्धा गर्ने तयारी रहेका छन्। त्यसमध्ये हाल महामन्त्री रहेका कविन्द्र बुर्लाकोटी र भूपदेव शाह सहित मनिष झा, शिशिर खनाल, विपिन आचार्य, गणेश पराजुली, यज्ञमणि न्यौपाने र लीला अधिकारी लगायतको महामन्त्रीमा आकांक्षी देखिएका छन्। लीमा अधिकारी उपसभापति नभई महामन्त्री नछाड्ने मनस्थितिमा रहेको देख्न सकिन्छ। उनले गर्दा सहमतिबाटै अघि बढ्दा पनि नेताहरूको व्यवस्थापन गर्न रवि बालेनलाई सकस परेको बुझिएको छ। क्रियाशील सदस्यता आवधिकबाट घट्यो काङ्ग्रेसको साइज। कुनै पनि राजनैतिक दलका लागि सांगठनिक वा क्रियाशील सदस्यता ऊर्जावान शक्ति हुन जसले तल्लो तहमा बसेर पार्टीका गतिविधि चलायमान बनाउँदछ। राजनैतिक दलहरू संगठन विस्तार अभियान मार्फत त्यस्ता सदस्यहरूको संख्या बढाएर प्रतिनिधित्वात्मक राजनीतिमा आफूलाई अवलम्बन तुल्याउन केन्द्रित हुने गर्दछन्। त्यति बेला पुराना राजनैतिक दलको आकार संसदमा खुम्चिएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीको आकार गत फागुनमा सम्पन्न आम निर्वाचनमा घटेको हो। दशकौंदेखि राजनीतिमा होमिएका यी दल किन खुम्चिए भन्ने बारे विश्लेषणको छुट्टै अध्ययन आवश्यक हुन्छ। नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिक निष्कर्ष निकाल्दा संसदमा उसको आकार घटेको मात्र होइन, पार्टीको ऊर्जा पनि क्रियाशील सदस्य संख्या पनि उल्लेखनीय रूपमा घटेको देखिन्छ। विशेष गरी महाधिवेशनपछि नेपाली काङ्ग्रेसभित्र एउटा पक्ष भूमिका विहीन छ भने विशेष महाधिवेशन अघिको संस्थापन पक्ष अर्थात् तत्कालीन सभापति शेरबहादुर देउवा पक्ष यति बेला नेपाली काङ्ग्रेसभित्र भूमिकाहीन जस्तो देखिएको छ, अर्थात् भूमिका जिम्मेवारीबाट अलग्गै देखिएको छ, पाखा लागेको जस्तो अवस्था छ। पार्टीका प्रभावशाली नेता डाक्टर शेखर कोइराला पक्ष पनि नेतृत्व पंक्तिबाट टाढी अवस्थामा रहेका छन्। विशेष महाधिवेशनबाट चयन भएको नेतृत्वले पार्टीभित्रको एकतायिक दृढता बनाउने दिशामा काम गरेकै कारणले गर्दा पार्टी खास घट्दो आरोपमा गएको समेत लाग्न थालेको छ। क्रियाशील सदस्यता संख्यामा घटेको विषयलाई उदाहरणका रूपमा देखाइएका छन्। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता व्यवस्थापन समितिले जेठ 30 गते विज्ञप्ति जारी गर्दै जेठ 28 गते राति 12 बजेसम्म वडा तह मार्फत आवधिक सम्पन्न भएका तथा डिजिटल प्रणाली मार्फत स्वयं आवधिक फारम भरी वडा तहमा अनुमोदनको प्रक्रिया रहेका गरी कुल 6,78,931 क्रियाशील सदस्यको विवरण डिजिटल प्रणालीमा प्रविष्ट भइसकेको छ, जबकि आवधिक गर्नका लागि 7,82,209 क्रियाशील सदस्यताको योग्य थिए भन्ने कुरा आएको छ। 5,38,000 त अहिले क्रियाशील भएका छैनन्। यति बेला अब काङ्ग्रेस घट्दो घट्दो उसमा गएको छ। अब काङ्ग्रेसको खासै केही पनि देखिएको छैन भन्ने कुराहरूमा पनि हामीले देखेका छौँ। अब लागौँ उही रासपाको महाधिवेशनतर्फ। रासपाको पहिलो राष्ट्रिय महाधिवेशन एक दिन लम्बिन सक्ने मनिष झाले जानकारी दिनुभएको छ। अरू कहाँ के भइरहेको छ हामीले सम्पूर्ण जानकारी दिने नै छौँ। सफाई पाएपछि अतिरिक्त सचिव डाक्टर रीमा फर्किहीन मन्त्रालयमा आखिर के भएको थियो त, आउनुहोस् यस विषयमा पनि केही जानकारी दिन गइरहेका छौँ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका अतिरिक्त सचिव डाक्टर सङ्गीता कौशल मिश्रा लगायत मन्त्रालयमा फर्किएकी छन्। विशेष अदालतबाट सफाई पाएसँगै डाक्टर मिश्रा आज सोमबारदेखि मन्त्रालयमा पुगेर हाजिर गरेकी हुन्। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले मिश्राले आजदेखि हाजिरी गरेको पुष्टि गरेका छन्। म्यामोग्राफी मेसिन खरिदमा भएको भ्रष्टाचार मुद्दामा विशेष अदालतले सोमबार फैसला सुनाउँदै पूर्व स्वास्थ्य अतिरिक्त सचिव डाक्टर मिश्रा सहित 8 जनालाई सफाई दिएको छ। डाक्टर मिश्रा सहित विवेक कुमार लाल र भूप प्रसाद काफ्ले, दीपक अधिकारी, यादव प्रसाद देवकोटा, शम्भु प्रसाद ढकाल र सीता घिमिरे र तिलकरा ढकालले सफाई पाएका छन् भन्ने कुरा पनि हामीलाई समाचार प्राप्त भएको छ र उनीहरूले भ्रष्टाचार नगरेको पनि हामीले देखेका छौँ। यी यस्तै महत्त्वपूर्ण समाचारका साथ हामीहरू उपस्थित हुने गर्दछौँ। हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया हामीसँगै रहनुहोला। हामीसँग महत्त्वपूर्ण समाचार छ।
शिक्षा मन्त्रीले रासपामा केन्द्रीय सदस्य उम्मेद्वार दिने भएका छन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले रासपा केन्द्रीय सदस्यमा उम्मेदवारी दिने भएका छन्। केन्द्रीय सदस्य भएर आफूले पार्टीको सिद्धान्त, मूल्य र अभियानलाई थप सशक्त बनाउन भूमिका खेल्न चाहेको समेत पोखरेलले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य पदका लागि उम्मेदवारी दिएको जानकारी गराउन चाहन्छु, पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा भनेका छन्। पार्टीको सिद्धान्त र मूल्य अभियानलाई थप सशक्त बनाउन इमान्दारीपूर्वक योगदान गर्ने प्रतिबद्धतासहित यहाँहरूको विश्वास र समर्थनको अपेक्षा गर्दछु। रासपाको चितवनमा जारी पहिलो महाधिवेशनमा अन्तर्गत बन्द सत्रबाट प्रतिवेदनहरू पास भएपछि निर्वाचन प्रक्रिया सुरु हुनेछ। त्यसपछि भने अब त्यस हुनको लागि आज त्यो काम मिलाउन थालिएको छ। अरू को कोले कहाँ कहाँ दिएका छन् भन्ने विषयमा पनि जानकारी दिन्छौँ। 5000 शुल्क महँगो भयो, प्रतिनिधि सभाको गुनासो, प्रतिनिधिहरूको गुनासो भन्छन् भ्रष्टाचार रोक्नको लागि 5000 होइन, हामी जति पनि खर्च गर्न तयार छौँ, तर भ्रष्टाचार भने रोकिनु पर्दछ। हो दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चितवनमा जारी महाधिवेशनमा सहभागी प्रतिनिधिहरूसँग खाना र नास्ताका लागि 5000 रुपियाँ शुल्क उठाएको छ। केही प्रतिनिधिहरूले शुल्क महँगो र सुविधा कम भएको गुनासो गरेका छन् भने केहीले यसलाई भ्रष्टाचार रोक्ने सकारात्मक अभ्यास समेत मानेका छन्। प्रतिनिधिहरूले पुरानो दलहरूको जस्तो चन्दा नमागी आफ्नैबाट खर्च जुटाउने पार्टीको प्रयासलाई देश बदल्ने अभियानको हिस्साका रूपमा समेत स्वीकार गरेका छन्।